किन विदेश पलायन हुन्छन् नेपाली युवा? देश, परिवार र व्यक्तिगत समृद्धिको मियो अर्थात् आजको युवावर्ग सामान्यभन्दा सामान्य कामको खोजीमा विदेश भौतारिरहेको छ। यसतर्फ न राज्यले वा न अभिभावकले नै गम्भीर भएर सोचेको देखिन्छ। प्राय अहिलेका युवाहरूको सबैको एउटै गन्तव्य बनेको छ, विदेश। जब विदेश भिजा लाग्छ, उनीहरू रामले रावण मारेको विजय उत्सव झैँ गरी पार्टी मनाउँछन्। विदेश जाने स्वर्णिम ढोका खुलेकोमा यसै खुसीमा उनीहरू ककटेल पार्टीमा झुम्छन्। आफ्ना उमेर र विचार मिल्ने साथीहरूसँग मिलेर उनीहरू रमाइलो गर्छन्। अभिभावकहरूलाई त खुसीको कुरा गरी साध्य नै हुँदैनन् छोरा या छोरी विदेश जाने भएकोमा। कहिलेकाहीँ उनीहरू छिमेकीसँग फुर्ती लगाउन पनि पछि पर्दैनन्। फलानुले के धाक दिनु, उसको छोराछोरी विदेश गएका छन् र, विदेश गएका छन् र, यस्तै धाक लगाउँछ मौका मिल्दा उनीहरू। तर यसभित्रको तितो यथार्थबारे कसलाई थाहा? कैयौँलाई मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ। विदेश गएर सजिलै काम पाए त पुग्यो। पहिले त यहाँबाट जाँदा ऋण तिर्न पाए भने सुनमा सुगन्ध भयो, पछि बिस्तारै कमाएर पठाउँला। विदेशका लागि प्रयास गरिरहेका युवाहरूको मुखबाट यस्तै वाक्य सुन्न पाइन्छ। यस भनाइभित्र आजको युवावर्गमाथि विदेशिने विषयको कतिको बोझ छ भन्ने पनि बुझ्न सकिन्छ। विदेशमा पढ्न भन्दा पनि उनीहरू आफ्नो कामको ग्यारेन्टी भएकोमा बढी खुसी हुन्छन्। यस्तै छ आजका नेपाली युवावर्गको विदेश पलायनको यथार्थ। 40-50 लाखको सम्पत्ति देखाएर विदेश पुगेका युवाहरू किताब र क्याम्पसमा होइनन्, काम र दाममा आफ्नो सबथोक देख्छन्। घरमा सामान्य काम पनि नगरेका ती युवा त्यहाँ गएर के काम गर्छन् कसलाई थाहा छैनन्। जानेहरू यो काम गर्छौँ भनेर कसका सामु भन्दैनन्। विदेशको परिवेशमा भाग्य खोज्न विवश नेपाली युवाको भविष्यले कस्तो फल दिन्छन्, यसको सहजै आकलन गर्न सकिन्न। त्यस्तै विदेशिने युवाहरूमा त्यहाँ गएपछि विवाह गर्ने तेन पनि चलेको छ। हाम्रो छोराले त उतै बिहे गर्यो नि। यस भनाइमा हाम्रो समाजमा भइरहेको परिवर्तनको यथार्थ लुकेको छ। हिजो झ्याइँ झ्याइँ बाजा बजाएर बुहारी भित्र्याउने समाज वा छोरी अन्म्याउने समाज आज सात समुद्र पारीको विवाहलाई सामाजिक सञ्जाल मार्फत मान्यता प्रदान गरिरहेको छ। आखिर यस्तो विवाह किन हुन्छ त्यहाँ? विदेशको भूमिमै विवाह गर्नुको कारण के हो? विदेश रहँदा कोठे साथी, जीवनसाथी वा अन्य कुनै? यसको भित्री रहस्य पनि कसैले व्यक्त गरेको पाइन्न। आजका युवावर्गको यस प्रकारको विदेश मोह र जीवनशैलीले समग्र नेपाली जीवनशैलीलाई कसरी अगाडि बढाउने हो वा कुन दिशामा लैजाने हो, यसबारे अहिले नै नजरअन्दाज गर्ने बेला भएको छैन त? किन राज्य संयन्त्र यसतर्फ चुकेको हो? खास प्रश्न यो छ, युवा किन पलायन हुन्छन्? के उनीहरूको नेपाली सांस्कृतिक र नेपालप्रतिको मोह घटेको हो? खास कारण के हो? जीवनको कुन मोडमा उनीहरू स्वदेश फर्किने हुन्? उनीहरूको बाँकी जीवन कसरी बित्ने हो? त्यो भविष्यले नै निर्धारण गर्छ। विदेश जाने भिजा लागेपछि जीवनको स्वर्णिम ढोका खुलेको ठानेर खुसीले बुरुक्क उफ्रिने युवाहरूलाई स्वदेशमा नै सम्भावना देखाएर रोक्न नसकुन्जेल हाम्रो देशको अनमोल प्रतिभा पलायन रोकिने छैन।
स्वदेशका करोडपतिका छोरा हुन् वा यहाँका राम्रो दर्जाको मानिने जागिरदार, तिनीहरूलाई विदेशी मोहले यतिसम्म फसाएको छ कि लाग्छ उनीहरू त्यहाँ अमृत प्राप्त गर्न जाँदैछन्। सावित्री सत्यवान पौराणिक कथा जस्तै पतिव्रता सावित्रीको धर्म बनेको छ युवावर्गको विदेश पलायनको धर्म। आखिर किन र कहिलेसम्म यो क्रम जारी रहने हो? के विदेश गएपछि मात्र युवाले नेपाली समृद्धिको पर्दा उघार्न सक्ने हो त? यस प्रकारको यथावत प्रश्न नेपाली युवालाई किन विदेश जान मात्र उत्प्रेरित गरिरहेको छ? युवावर्गको मनोविज्ञान बुझेर अझै पनि किन योजना तर्जुमा गरिन्न? युवावर्ग पलायन हुनु भनेको स्वदेशी सिर्जनाको मूल शून्यतामा झार्नु हो। त्यसैले आजको युवावर्गको सिप, क्षमता, समय, ऊर्जा र ज्ञानलाई प्रयोग गरेर अगाडि बढ्न आवश्यक भएको छ। विदेश पठाउन 50 लाख खर्च गर्ने अभिभावकले स्वदेशमा नै त्यही रकम लगानी गरेर उनीहरूलाई अगाडि बढ्न किन प्रेरित गर्दैनन्? यसमा आजको युवावर्ग र उनीहरूका अभिभावकहरूले अवश्य नै ध्यान दिनुपर्ने देखिन्छ। यो देशको निर्माण गर्ने युवाले नै हो। युवा शक्तिलाई कुनै पनि हालतमा कम आँक्न मिल्दैनन्। त्यसैले नेपाली युवाहरू किन विदेश पलायन हुँदैछन्? यसलाई रोक्न युवामुखी विभिन्न कानुन तथा कार्यक्रम तर्जुमा गरेर तत्काल लागू गर्नुपर्ने देखिन्छ। युवावर्गको विदेश पलायनको मनोविज्ञान बुझेर अगाडि बढ्न नसके राज्यलाई कालान्तरमा ठूलो घाटा नहोला भन्न सकिन्न। विदेश जाने भिजा लागेपछि जीवनको स्वर्णिम ढोका खुलेको ठानेर खुसीले बुरुक्क उफ्रिने युवाहरूलाई स्वदेशमा नै सम्भावनाहरू देखाएर रोक्न नसकुन्जेल हाम्रो देशका अनमोल प्रतिभा पलायन रोक्न सकिने छैनन्।